समग्र करहरूको बोझ हामी घटाउँछौँ भनेर बाचा गरेरै गएका थियौँ र त्यसलाई अनर गर्ने हिसाबले जनअनुमोदित त्यो बाचालाई न्याय गर्ने हिसाबले यसपालि हामीले कम्प्रिहेन्सिभ ट्याक्स रिफर्ममा हात हाल्यौँ। यद्यपि त्यसलाई दोस्रो वर्ष तेस्रो वर्षको लागि पनि केही कुराहरू थाती राखेका छौँ। केही अनुभवहरू यो वर्ष पनि हासिल होला, कहीँ हामीले सोचेको जस्तो नतिजा आएन भने त्यसलाई पनि कोर्स करेक्सन गर्नुपर्ने हुनसक्छ। यी सबै कुराहरूलाई हामीले गऱ्यौँ। तर मूल लक्ष्य के थियो भने अहिले बजार शिथिल छ, माग खुम्चेको छ, एपिक आउट माइग्रेसनले गर्दाखेरि सामान्य एनेक्डोटल हिसाबले पनि तपाईँ विशाल बजारतिर जानुभयो भने अथवा कुनै बजारको हाई स्ट्रिटमा जानुभयो भने पनि कस्मेटिक्सको माग घट्या छ, कम्प्युटरको माग घट्या छ, अलिकति फेसनेबल लुगाका आइटमहरूको चाहिँ माग घट्या छ भन्दाखेरि एउटा डेमोग्राफिक खोक्रोपन, हलोइङ आउट पनि भइरहेको छ। यो कन्ज्युम गर्न सकिने क्लास अहिले बाहिर गएको छ र सामान्यतया पुँजीगत खर्च पनि एउटा पाटो होला, तर समग्रमा एग्रिगेट डिमान्ड खुम्चिरहेको अवस्थामा त्यसलाई कसरी स्टिमुलेट गर्ने भन्ने स्पिरिट पनि यो बजेटको थियो। तीन चारवटा इन्टरभेन्सनबाट हामीले प्री कोभिडकै रेभेन्यू नोमिनल ग्रोथमा जान सक्छौँ कि भनेर यसपालि झन्डै झन्डै 20-21% टार्गेट हामीले राखेका छौँ र सुशासनको जगमा बनेको सरकारले यसमा इमान्दारीपूर्वक काम गर्न सक्यो र कर्मचारी संयन्त्रलाई पनि आन्तरिक रिफर्मबाट अगाडि लान सक्यो भने यो पूर्ति हुन्छ भन्ने छ। ऋण चाहिँ त्यो देखिए जस्तो धेरै होइन। यसपालि हामीले करिब 260 अर्ब जतिको विदेशी ऋण र 410 अर्बको स्वदेशी ऋण भनेर भनेका छौँ। त्यसको ठुलो अंश पुरानो ऋण नै तिर्नलाई जाने हो। समग्र आकारकै कुरामा असाध्यै संयमित भएर, अनुशासित भएर त्यो ठुलो जिम्मेवारी बोधका साथ यो बजेट बनाइएको हो र यो जहिले पनि नर्मलाइज गर्नुपर्ने हुन्छ र जिडिपीको सापेक्षतामा यहाँहरूले हेर्नुभयो भने यी कुराहरू देख्नुहुन्छ। अब करहरू त म्यासिभली घटायौँ, कन्जम्सनबाट अलिअलि क्षतिपूर्ति गर्ने, लिकेजहरू रोक्ने, गुड गभर्नेन्सको जगमा हामी पुर्याउन सक्छौँ भन्ने एउटा पहल कदमी त हो नै। त्यो सँगसँगै डोमेस्टिक कन्जम्सनलाई स्पर गर्ने तर डोमेस्टिक प्रडक्सनलाई पनि संरक्षण गर्ने नीति छ। देशको यो मैले आर्थिक राजकाजको जहाज मोड्ने भनेको छु, त्यसलाई मोड्ने गरेर नै अगाडि जाने हो ताकि त्यो पाँचौँ वर्षमा चाहिँ यो जहाज हामीले चाहेको गन्तव्यको नजिक नजिक पुग्न सकोस् भन्ने आशाका साथ छ। आज यो कार्यक्रम राखिदिनु भयो। संसदमा बोल्न मन लागेका धेरै कुराहरू यहाँ तपाईँहरूलाई राख्न पाइयो, अलिकति समय दिएर नै बस्न पाएँ, त्यसको लागि पनि मलाई खुसी लागेको छ। तर हामीले एक्साइट गर्न खोजेको अडियन्स तपाईँहरू नै हो, उद्यमी व्यवसायी नै हो र अलिकति समय लागिरहेछ तपाईँहरूलाई पनि। मैले बुझेको छु यो ट्रान्जिसन, यो सङ्क्रमण कसै कसैलाई सकसपूर्ण पनि भएको छ, तर I think this is for the larger good of the country. आज स्थगित भएको हुनाले अब यो तपाईँहरूले आज जम्मा गर्नुभएको यो मासलाई नै मिनी संसदको रूपमा मैले चाहिँ ट्रिट गर्ने अवसर पाएँ र म धैर्यतापूर्वक यहाँहरूका कुराहरू सबै सुने र यसले विभिन्न क्षेत्रहरूको प्रतिनिधित्व गर्नुभएको छ, विभिन्न भूगोलबाट आउनु भएको छ र मलाई लागेको छ कि यहाँहरूले राख्नुभएका विषयहरूले अहिलेको बजेट इत्यादि बारे आम जनताकै धारणाहरू प्रतिनिधित्व गरेर यहाँहरूले व्यक्त गर्नुभयो र त्यसले मलाई पनि सहयोग पुर्याएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। बजेट बनाउँदै गर्दा केही सीमाहरू थिए। पहिलो त समयकै सीमा, हामी चैत 13 चैत 15तिर सरकारमा आयौँ, जेठ 15मा बजेट ल्याउनु पर्ने, 4 महिना 5 महिना 6 महिनाको तयारी, एकदम घनीभूत नीतिगत डिस्कोर्सबाट बजेट ल्याउन पाएको भए अलि फरक आउन पनि सक्थ्यो होला र आशा गरौँ त्यो अर्को सालको बजेटमा यही खालको एकदम व्यापक तयारी पनि गर्न पाइन्छ भन्ने आशा हामीले गरेका छौँ। यसपालि चाहिँ एकदमै 3-4 हप्ताकै दौरानमा चाहिँ एउटा ठुलो अपेक्षा राखिएको बजेटको तयारीमा हामी जुट्न पर्यो। सिलिङहरू लगभग तय भइसकेका थिए। फागुन 21 निर्वाचन, तर फागुन 21 को निर्वाचन अगाडि नै कस्तो सरकार बन्दैछ, कुन पार्टी आउँदैछ भन्नु थाहा पाउनुभन्दा अगाडि नै ब्युरोक्रेसीबाट सर्टेन सेट भइसकेको छ। त्यो नेपालको एउटा हार्ड रियालिटी, ब्रुटल रियालिटी पनि हो कि हाम्रा अनिवार्य दायित्वहरू कोही सरकारमा नआए पनि यो मुलुक आँखा चिम्म गरेर बस्दा पनि 14-15 खर्ब त्यसै खर्च गर्नुपर्ने अवस्था छ। त्यो रिसोर्स कन्स्ट्रेन्ट असाध्यै सिभियर छ। त्यसलाई फैलाउनको लागि हामीले अहिले 5वटै बजेटको कल्पना गरेर यो पहिलो किस्ता यसले चाहिँ जग बसाउने काम गरोस् भनेर हामी अगाडि बढेका हौँ। दोस्रो तेस्रोले अलिकति एक्सेलरेट गर्छ। चौथो पाँचौँ बजेटमा हामीले अलिकति डिस्ट्रिब्युसनिस्ट पनि हुनसक्छ। आकार ठुलो भयो, रेभेन्यू बढ्यो भने हामीले लामो समयदेखि पैसा छैन भनेर पन्छाइरहेका गर्नै पर्ने विकासका जिम्मेवारीहरूमा त्यो खालको स्रोत विनियोजन गर्न सक्ने अवस्थामा पनि पुग्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। र यी सबै कुराहरू चाहिँ 5 वर्षकै रोडम्याप चाहिँ यहाँहरूले निर्वाचन अगाडि हामीले बाचापत्रमा गरेका प्रतिज्ञाहरूलाई रिफर गर्नुभयो भने पनि एउटा चाहिँ तस्विर आउँछ जस्तो मलाई लाग्छ। रिसोर्सको चाप, समयको चाप, एक्सपेक्टेसन्सहरूको चाप माझ यो बजेट ल्याइएको हो। एउटा अलिकति अतिरञ्जना चाहिँ के छ भने सारा देशका दशकौँदेखिका थातिरहेका समस्याहरू एउटा बजेटले सल्भ गर्छ कि भन्ने एक्सपेक्टेसन अलि अलि अव्यवहारिक पनि छ। सायद हामीले पनि त्यसलाई मलजल गरिरहेका हौँला, बजेट आउँछ सब चाहिँ समस्या समाधान भन्ने त्यो होइन। खास बजेट भनेको त त्यही 19-20 खर्ब नेपाल सरकार, सङ्घीय सरकारले कहाँबाट स्रोत जुटाउँछ, कहाँ खर्च गर्छ भन्ने नै हो। मैले अघि भनिसकेँ, कहाँ खर्च गर्ने कुरा त लगभग 70% तय भइसकेको हुन्छ। पहिला लिएका ऋण ब्याज तिर्नै पर्यो, कर्मचारी तन्त्र, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र, शिक्षक, स्वास्थ्यकर्मीहरू जसले राज्य धानिरहेका छन् 5-6 लाख, उहाँहरूलाई तलब सुविधा दिनु परिगयो, रिटायर्ड पेन्सनर्सहरूलाई पैसा तिर्न परिहाल्यो, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायतकाहरू त्यसमा राज्यले गरेका कमिटमेन्टहरू खरबौँ छन्, त्यो तिर्न परिहाल्यो। भनेपछि जोडेपछि यो 14-15 खर्ब त्यो त्यसै पुगिहाल्छ र बाँकी राजस्व छ त्यही 12-13 खर्ब छ अहिले। त्यो बाँकी हामीले चाहेका खर्चहरू गराउनको लागि, विकास गर्नको लागि पनि ऋण लिनुपर्ने अवस्था जुन छ, त्यसले गर्दा यी सीमाहरूबारे हामीले आम जनतालाई बुझाउँदै लानुपर्ने पनि छ। यद्यपि आम्दानी र खर्चको अनुमान पेश गर्दै गर्दा पनि यो दुइटैलाई असर गर्ने गरेर विनियोजन कुशलतादेखि लिएर स्रोतको दायरा पनि कसरी फराकिलो बनाउनको लागि चाहिँ केही नीतिगत घोषणाहरू पनि हामीले गरेका छौँ। र यसपालिको बजेटमा मैले सुरु नै अलिकति परम्परालाई भत्काएर सुरु नै उल्लेख्य केही सुधारहरू, नीतिगत सुधारहरूको घोषणाबाट सुरु गरेको थिएँ। र पहिलो बिन्दुमै करको ऐतिहासिक पुनरावलोकन, विगत 3 दशकदेखि हामीले एकैपटक यति धेरै करका दायरा संरचनाहरू चलाएका थिएनौँ, यसपालि त्यो प्रयत्न गरियो। यद्यपि समयको चापले हुँदाखेरि अझै बढी अझै परिपक्वताका साथ गर्न सकिन्थ्यो होला, तर यसमा चाहिँ फेरि आएर सुरु गरेको होइन। केही कुराहरू चाहिँ यसो गर्छौँ भनेर हामीले निर्वाचन अगाडि नै तयारी गरिसकेका थियौँ। एकाडेमिक लिटरेचरबाट इन्फर्मड, हाम्रा मौलिक अनुभवहरूबाट इन्फर्म, नेपालको रियालिटी, एक्सपर्टहरूले विभिन्न यस्तै फोरमहरूमा राख्नुभएका कुराहरूलाई हामीले बाचापत्रमा प्रतिबिम्बित गरेका थियौँ। समग्र करहरूको बोझ हामी घटाउँछौँ भनेर बाचा गरेरै गएका थियौँ र त्यसलाई अनर गर्ने हिसाबले, जनअनुमोदित त्यो बाचालाई न्याय गर्ने हिसाबले यसपालि हामीले कम्प्रिहेन्सिभ ट्याक्स रिफर्ममा हात हाल्यौँ। यद्यपि त्यसलाई दोस्रो वर्ष तेस्रो वर्षको लागि पनि केही कुराहरू थाती राखेका छौँ। केही अनुभवहरू यो वर्ष पनि हासिल होला, कहीँ हामीले सोचेको जस्तो नतिजा आएन भने त्यसलाई पनि कोर्स करेक्सन गर्नुपर्ने हुनसक्छ। यी सबै कुराहरूलाई हामीले गऱ्यौँ। तर मूल लक्ष्य के थियो भने अहिले बजार शिथिल छ, माग खुम्चेको छ, एपिक आउट माइग्रेसनले गर्दाखेरि सामान्य एनेक्डोटल हिसाबले पनि तपाईँ विशाल बजारतिर जानुभयो भने अथवा कुनै बजारको हाई स्ट्रिटमा जानुभयो भने पनि कस्मेटिक्सको माग घट्या छ, कम्प्युटरको माग घट्या छ, अलिकति फेसनेबल लुगाका आइटमहरूको चाहिँ माग घट्या छ भन्दाखेरि एउटा डेमोग्राफिक खोक्रोपन, हलोइङ आउट पनि भइरहेको छ। यो कन्ज्युम गर्न सकिने क्लास अहिले बाहिर गएको छ र सामान्यतया पुँजीगत खर्च पनि एउटा पाटो होला, तर समग्रमा एग्रिगेट डिमान्ड खुम्चिरहेको अवस्थामा त्यसलाई कसरी स्टिमुलेट गर्ने भन्ने स्पिरिट पनि यो बजेटको थियो। र त्यसैले हामीले एउटा ठुलो आँट गरेर आयकरको सीमालाई 10 लाखसम्म पुर्याइदियौँ, 5बाट 10 डबल नै गऱ्यौँ। त्यसले जुन पर्ने थियो 15-16 अर्बको भुवाङ, त्यसलाई अन्य क्षेत्रबाट क्षतिपूर्ति गर्ने, तर कन्जम्सन बेस्ड ट्याक्सेसनमा, इन्कम बेस्ड ट्याक्सेसन होइन कि एउटा कालखण्डमा चाहिँ हामी कन्जम्सन बेस्ड ट्याक्सेसनतिर जाउँ, कन्जम्सन बेस्ड ट्याक्सेसनलाई ब्रड बनाऊँ। कुनै एउटा वस्तुमा 25 पैसा होला, कुनैमा 50 पैसा होला, कुनैमा 2 रुपियाँ होला, यसरी उठाएर तर ब्रड बेस्ड भयो भने अब इन्कम ट्याक्स तिर्ने क्लास त एकदम सानो छ, अब यसलाई ब्रडन पनि गर्ने हाम्रो मकसद हो। हामी डिजिटलाइजेसनको माध्यमबाट अब धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ ट्याक्स नेटमा ल्याउँदैछौँ, अर्थतन्त्रलाई फर्मलाइज गर्दैछौँ। यो वर्ष हाम्रो ठुलो काम त्यो नै हुनेछ। तर फर्मल नेटमा धेरै कुराहरूलाई लिएर आइसकेपछि उहाँहरूलाई फेरि कर थोपर्ने होइन कि जति धेरै, अब पहिला पनि भन्थ्यौँ हामी दायरा बढाउने दर घटाउने भनेर, तर त्यो भाषणमा सीमित थियो भने यसपालि सार्थक हामीले प्रयास गरेका छौँ। र डिजिटल एउटा इन्टेग्रिटी भएको सरकार र डिजिटल उपकरणहरूप्रति एक किसिमको लगाव पनि भएको र यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने बारे थोर बहुत कम्पिटेन्सी भएको सरकार भएको हुनाले म धेरै नै आशावादी छु। बोझ नथोपरिकन हामीले दायरा फराकिलो बनाएर नेपालको अर्थतन्त्रको औपचारिकीकरणमा यो वर्ष सार्थक पहल हुनेछ र त्यसको जग हाल्ने काम अहिलेको इन्कम ट्याक्सको पोलिसी, कन्जम्सन ट्याक्सको पोलिसीबाट यो हुँदैछ। धेरै टिप्पणी पनि मैले सुनेको छु, ओहो धेरै रेभेन्यू टार्गेट पनि धेरै भयो भन्ने छ। सबैजनाले सङ्घीय सरकारको रेभेन्यू टार्गेटलाई इङ्गित गरिराख्नु भएको छ, करिब 14 खर्ब। वास्तवमा हाम्रो टार्गेट त्योभन्दा पनि बढी छ, 1580 अर्ब जति छ। किनकि हामीले उठाएको राजस्वको झन्डै झन्डै 175 180 अर्ब त्यो ठुलो अंश चाहिँ हामीले स्थानीय तह र प्रदेशलाई पठाउनु पर्ने हुन्छ। त्यसैले राज्यको त्यो राजस्व बाँडफाँड, भिएटी भयो, एक्साइज भयो, त्यो सबै तल पठाउनु पर्ने हुन्छ 15-15% दरले गर्दाखेरि ओभरअल सङ्घीय सरकारको संरचनाबाट उठाउने राजस्वको टार्गेट वास्तवमा धेरै छ। त्यसैले यसपालि आफ्नै रिसोर्सबाट नै यो आकार परिपूर्ति गरौँ भन्ने लक्ष्य पनि महत्त्वाकांक्षी नै हो राखेका छौँ। तर कहीँ न कहीँ हामीलाई त्यो फर्मलाइजेसनबाट, डिजिटलबाट र इन्सेन्टिभ्सहरूबाट हामीले यो रेभेन्यूको आकार चाहिँ पूर्ति गर्न सक्छौँ जस्तो लागेको छ। यहाँहरूलाई थाहा छ, कोभिडभन्दा अगाडि हाम्रो रेभेन्यू ग्रोथ जहिले पनि 19, 20, 21% राखिन्थ्यो नोमिनल ग्रोथ। कोभिडपछि त्यो स्वाट्टै घटेर 8, 9, 10 भन्दा नाग्न सकेको छैन। यो 3-4वटा इन्टरभेन्सनबाट हामीले प्री कोभिडकै रेभेन्यू नोमिनल ग्रोथमा जान सक्छौँ कि भनेर यसपालि झन्डै झन्डै 20-21%कै टार्गेट हामीले राखेका छौँ। र सुशासनको जगमा बनेको सरकारले यसमा इमान्दारीपूर्वक काम गर्न सक्यो र कर्मचारी संयन्त्रलाई पनि आन्तरिक रिफर्मबाट अगाडि लान सक्यो भने यो पूर्ति हुन्छ भन्ने छ। ऋण चाहिँ त्यो देखिए जस्तो धेरै होइन। यसपालि हामीले करिब 260 अर्ब जतिको विदेशी ऋण र 410 अर्बको स्वदेशी ऋण भनेर भनेका छौँ। त्यसको ठुलो अंश पुरानो ऋण नै तिर्नलाई जाने हो। त्यसैले नेटमा चाहिँ 160 अर्ब जति आन्तरिक ऋण होला। यत्रो तरलता भएको बेलामा त्यो आफैमा ठुलो होइन। वित्त आयोगले पनि एउटा सीमा तोकिदिएको हुन्छ, जिडिपीको 5.5% भन्दा नजानुहोस् भनेर। त्यो गर्दाखेरि 410 जतिमा हामी बसेका छौँ, अडिएका छौँ। र विदेशी ऋण चाहिँ फेरि हामीले खर्च गर्न सक्यौँ भने त्यसको शोध भर्ना हुँदै जाने हो, तर त्यसमा हाम्रो एक्जिक्युसन क्यापासिटी पहिलाकै जस्तो भयो भने त्यो विदेशी ऋण पनि धेरै युटिलाइज नहुने अवस्था छ। र त्यस्तो खण्डमा यसपालि झन्डै 7 खर्बको ऋण लिँदा पनि यिनै सीमितताले गर्दा डेट टु जिडिपी रेसियो चाहिँ लगभग नबढ्ने अवस्थामा छ। त्यसैले ऋण थोपर्यो कि भन्ने एउटा चाहिँ जुन टिप्पणी छ त्यो चाहिँ जिडिपीको सापेक्षतामा त्यो त्यस्तो हुने अवस्था छैन। यसलाई पनि मैले स्पष्ट गरेँ। अर्को बजेटकै आकारको बारे पनि हुन त एकजना साथीले भनिदिनु भयो, सानो ल्याउनु भयो तपाईँले, म भए 30 खर्बको ल्याउँथेँ भनेर पनि भन्नुभयो। त्यो तुरुन्तै सम्भव छैन। फुक्नलाई त जति फुकिदिए पनि भयो, स्रोत कहाँबाट जुटाउनुहुन्छ? अहिले 15 खर्बको रेभेन्यू त महत्त्वाकांक्षी भइराखेको छ र ऋणका आफ्ना सीमाहरू छन् भने अन्य अनुदान त खुम्चिरहेकै अवस्था छ। यद्यपि हामी यसपालि आशा गरेका छौँ केही विश्वसनीय आश्वासनका भरमा कि करिब 62, 65, 75 अर्बसम्मकै हामीले अनुदान ल्याउन सक्छौँ। तर नेपालको अहिलेसम्मको अनुभव 50-52 अर्बको टार्गेट राख्दा पनि जम्मा 8-10 अर्बभन्दा अनुदान आउन छोडेको छ। होल डेभलपमेन्ट फाइनेन्सकै दुनियाँ अब कन्सेसनल ऋण वा मार्केट रेटमै बरो गरिने ऋणतिर चाहिँ लम्किरहेको अवस्थामा हामीलाई एकदमै गाह्रो छ। अहिले ग्रान्ट चाहिँ धेरै आउँदैन र आएको ग्रान्ट पनि विवादित बन्ने बनाइने र अब ऋणतिर जाँदाखेरि त आफ्नो बर्डन छँदैछ, तिर्नुपर्ने इत्यादि। त्यसैले जिडिपीको सापेक्षतामा पनि अब तपाईँहरूलाई छक्क पर्नु होला, यो बजेट वास्तवमा सानो हो, 28.5% मात्रै हो। भूकम्प पछिका धेरै बजेटहरू 35% अफ जिडिपी, 37% अफ जिडिपी, 32% अफ जिडिपी थिए। हामीले यसलाई 30 भन्दा मुनि गरौँ भनेर एउटा हामीले आफैले आफैलाई अनुशासनमा बाँध्न खोजेका छौँ।